नमस्कार दर्शकवृन्द, सधैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचय गर्छौँ। धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज, सनातन हिन्दू धर्मभित्रका अनेक विविध पक्षहरूलाई केलाउने प्रयास गर्छौँ। यतिखेर समाजमा अनेकौँ विषयहरू पनि उठ्छन्। समाजका विषय र प्रसङ्गलाई पनि यहाँहरूका बीचमा पस्कने जमर्को गरेका छौँ। सनातन हिन्दू धर्म, संस्कृति र परम्परा, रीतिरिवाज एकपछि अर्को गर्दै सुधार पनि माग उठिरहेको छ। त यिनै विषयको पनि आज हामी चर्चा गर्नेछौँ। विशेष गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले आफ्नो केन्द्रीय कार्य समितिमा केन्द्रीय सचिवको रूपमा प्रसिद्ध युवा ज्योतिष अनिल थापालाई चयन गरेको छ। उनलाई सचिव पदका अलावा उनलाई ज्योतिष शास्त्र विभागको समेत प्रमुखको जिम्मेवारी दिएको विश्व हिन्दू युवा सङ्घले जानकारी दिएको छ। विशेषतः सनातन धर्म, संस्कृति र संरक्षण सम्वर्धन गर्दै ज्योतिषीय माध्यमबाट युवाहरूका माझमा लोकप्रिय रहेका थापालाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको सचिवमा मनोनयन गरेको सङ्घले जानकारी दिएको छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको सङ्गठन विस्तार र विविध पक्षहरू केलाउने क्रममा यतिखेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले योग्य र दक्ष व्यक्तिहरूलाई आफ्नो केन्द्रीय समितिमा मनोनयन गर्ने क्रम जारी राखेको छ। हो, यही क्रममा ज्योतिष अनिल थापालाई पनि मनोनयन गरेको सङ्घले जनाएको छ। उनको यो पछि हामी यहाँलाई विशेष रूपमा जानकारी अवगत गराउन चाहन्छौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजो विज्ञप्ति जारी गर्दै भनेको छ, हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा विशेष गरी नारीहरूले तीज मनाउने बारेमा यतिखेर दर लगायतका विभिन्न तडक भडक गरेर विशेष तीजलाई नै विकृत गराइरहेपछि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका सङ्घ संस्थाले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई ध्यान आकृष्ट गरिएको थियो र यही विभिन्न संस्थाहरूको आग्रहलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले हिजो एक विज्ञप्तिले जारी गरी भनेको छ, यस्ता सामाजिक परम्परा, संस्कार र संस्कृति मनाउँदा वा आफ्नो परम्परा मनाउने नाममा परम्परा जसरी तडक भडक गरेर जुन कार्य हुन्छ यो पक्कै पनि शोभनीय हुँदैन र यस्ता कार्यहरूलाई नियन्त्रण गर्न बनेको ऐनअनुसार कडाभन्दा कडा कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। हो, निश्चय नै दर्शकहरू, यो जिल्ला प्रशासन कार्यालयको यो निर्णयलाई सर्वत्र स्वागत गरिएको छ, किनकि आफ्नो पर्व वा आफ्नो परम्परा मनाउने नाममा तडक भडक गर्दै जसरी दर खाने नाममा महिनौ अगाडिबाट विकृत रूपमा जसरी गरिएको थियो, कि यो दर खाने परम्परा संस्कृति प्रेमी थियो, ये संस्कार प्रेमी थियो वा सनातन परम्परा अनुसारले यसलाई पक्षपाती थियो त यो पनि गम्भीर प्रश्न बनेको छ। पक्कै पनि हरितालिका तीज भन्ने बित्तिकै तृतीयाको दिनलाई तीजको रूपमा लिने गरिन्छ भने त्यसको अघिल्लो दिन द्वितीयाको दिनमा दर खाने परम्परा हाम्रो संस्कृति वा हाम्रो शास्त्रमा उल्लेख भएको पाउँछौँ। तर दर खाने बहानामा महिनौ अगाडिदेखि होटल, पार्टी प्यालेस लगायतका ठाउँहरूमा बोतल बोकेर नाच्दै अनि कम्मर मुनिका भागहरूको कपडा यत्रतत्र छरिएर आएका भिडियो दृश्यहरू तपाईँ हाम्रो बीचमा आइसकेको छ। यसले के हाम्रा नारीहरूको गहना अथवा हाम्रा नारीहरूले प्रदर्शन गर्नुपर्ने जुन गहना लज्जा पनि हाम्रो सबभन्दा ठुलो हाम्री नारीहरूको सजावट हो भन्ने कुरा भुलेर जुन किसिमको विकृति थियो, पक्कै जिल्ला प्रशासन कार्यालयले सामाजिक विकृति नियन्त्रणका लागि चालिएको कदम आफैमा स्वागतयोग्य छ। तर अब पनि प्रश्न जिल्ला प्रशासन कार्यालयले तत्कालै के पो ओछ्यान तातोदेखि अनेकौं विकृतजन्य गीतहरू जुन प्रसारण भइरहेको छ, यस्ता गीत उत्पादक, यस्ता आफूलाई सर्जक बनाउने विकृत मानसिकताका उपजहरूलाई पनि नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई ध्यान आकृष्ट गराउनु पर्छ भनेर यतिखेर विभिन्न सूत्रहरूको दाबी रहेको छ। दर्शक, यी त भए हिजोका गतिविधिहरू। आज हाम्रो बीचमा आउनुभएको छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिको माता समिति, जो माताहरूको पनि विशेष एउटा समिति, जो समितिका संयोजक हुनुहुन्छ चर्चित माता सिद्धिकाली माता हाम्रो बीचमा आउनुभएको छ। मातालाई स्वागत गरौँ। माता स्वागत छ, आराम हुनुहुन्छ?
हजुर हजुर ठिकै छ।
अनि के छ नयाँ खबर?
नयाँ खबर त अब यही त हो नि, विकृति बढिरहेछ। अब न्युज पनि हेरै नसक्नु छ, के हेर्ने के नहेर्ने। म त टिभी पनि हेर्नै छाडिसकेँ, न्युज पनि हेर्नै छाडिसकेँ, मैले हेर्नै छाडिसकेँ।
हेर्नुभयो है, जस्तो यतिखेर नारीहरूको महान चाड हरितालिका तीज होइन, दैलोमा आइरहेको छ।
हजुर
दर खाने कार्यक्रम भनेर महिनौ अगाडिदेखि कुन चाहिँ भट्टीमा हो, कुन चाहिँ पार्टी प्यालेसमा हो, कहाँ हो, दिनौँ छ होइन। हुनेले त खानु होला, तर पनि त्यो कुन लेभलमा खाने, हामीका सामाजिक परम्परा छ, रीतिरिवाज छ, यसको ख्याल गर्नु पर्दैन?
हजुर पर्छ।
के लाग्छ यहाँलाई?
यो त विकृति नै भइसक्यो कि अब मैले अघि भनिसकेँ, किनभने अब यो अब तिज भनेको हाम्रो परम्परादेखि चलिआएको कस्तो गरेर त्यो एक दिन मात्र मनाउने हो के, किनभने अहिले त एक महिना अगाडिदेखि दर खाने, दर भनेको के हो भन्ने कुरा थाहा छैन, नाङ्गै हिँडेछ, त्यो विकृति लुगा लाएर हिँडेछ बाटो बाटोमा, बेरको सिसी बोकेर ठमेलमा हेर्नुहोस् त कस्तो विकृति भएछ।
दर खाने
के हो त यो संसार हो रे?
ठमेल किन? हरेक पार्टी प्यालेस ठमेल हुन लागे।
ठाउँ ठाउँमा प्याटी प्यालेसमा हिँड्नै नसक्नु, देख्नै नसक्नु चाहिँ भइसकेको छ सर। यो विकृति यस्तो भएर पनि यो संसार अब के पहिला नै हुन लाग्यो जस्तो लाग्छ मलाई त।
जस्तो मैले देखेँ 2 दिन अगाडि मात्र माता सविताले एउटा भिडियो पोस्ट गर्नुभएको थियो, नाच्दा नाच्दै खोइ कुन चेलीको त लुगै फुस्क्यो।
हजुर फुस्क्यो।
ए बाबा, लज्जा पनि त गहना होला नि तपाईँहरूको होइन? के हो माताश्री?
अब लाज भनेकै हाम्रो गहनै हो नि त, होइन र?
हो, जसको शरीर ढाकियोस् होइन।
अब शरीर ढाकोस्, अब हाम्रो अब कस्तो भने परम्परा अनुसार चाहिँ साडी चोलो चट्ट लगाएर अझ अझ गुनियो चोलो लगाएर हिँड्नुपर्ने अवस्थामा अहिले यो त अब म त बोल्नै नसक्ने अवस्था भइसक्यो, हेर्नै नसक्ने अवस्था भइसक्यो। मलाई त एकदमै विरक्त भएर चाहिँ अब के गर्ने त अब यो नेपालमा अब कसरी कसरी हाम्रो इज्जत जोगाउने, देश इज्जत, हाम्रो यो संसार, यो नेपालको हाम्रो यत्रो यो देवी देवताको चाहिँ अब भूमिमा यो त माताहरूको त अब यस्तो इज्जत, शक्ति खोइ, शक्ति नै सबै हराइसक्यो, शक्ति खाइसक्यो। ए पापै पापले भऱ्यो कि सर। म त यो त्यस कारणले चाहिँ अब यो म पनि अब मैले त बोल्नै नसक्ने अवस्थामा म पुगिसक्यो।
जस्तो यहाँले भन्नुभयो होइन विभिन्न कुराहरू, जस्तो हरितालिका तीज होइन, हिन्दू नारीहरूको महान पर्व, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले दर खाने कार्यक्रम राखेको छ।
अनि हजुर
त्यो तीजको अघिल्लो दिन जो शास्त्रमा जुन दिन उल्लेख छ त्यही दिन आफ्ना दिदीबहिनीहरूसँग यसो होइन शास्त्रीय रूपमा कम्तीमा हामी दाजुभाइले खुवाउनुपर्छ है भन्ने मानसिकताको विकास गरिएको छ।
अनि
तर आज मैले यो कुरा भनिरहँदा हामीले धर्म जोगाउँछौँ वा यस्ता परम्परा जसले महिनौ अगाडिबाट दर खाने नाममा संस्कृति सिद्धाउँछौँ, तपाईँको विचार के छ?
त्यही त यो महिना अब त खास त दर खाने भनेको त एक दिन मात्र हो नि। रमाइलो भएर कहाँ कहाँबाट दिदी बहिनीहरू दाजुभाइले बोलाउँछ, रातभरि बसेर रमाइलो गरेर खास त एक दिन मात्र हो कि त्यो दर खाने भन्ने चिज। यो महिनौ महिनौबाट यो त घिचन्टी नै भयो, यो घिचन्टी नै भइसक्यो कि अब यो नेपालमा अब यो विकृति यो देशमा अब यो सकिनको लागि चाहिँ यस्तो भएको हो कि जस्तो पनि मलाई लागिरहेछ।
यो त घिचण्डी भयो
किनभने खास त हाम्रो त एक दिन मात्र नारीले मनाउने तिज भनेको त हामी त 10, 11, 9, 10 बजेदेखि लिएर हामी त 1, 12, 1 बजेसम्म मात्र हो।
दर खाने।
दरखाने भनेको चिज त त्यस्तो हो नि। किन
भनेपछि एउटा परम्परा थियो, सम्मान थियो, त्यसलाई भत्काइँदैछ।
सम्मान हाम्रो परम्परा अनुसार सम्मान यो संस्कृतिलाई नै सबै भत्काइदियो कि।
जस्तो माताश्री, खै यो कुरामा पनि अब त जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना नै जारी गरिसकेको छ। सम्भवतः आज धेरैवटा जिल्लाहरूले पनि सूचना जारी गर्दैछन्। भनेपछि अब परम्परा पनि ए बाबा तिमीहरूलाई यो गर है भन्नुपर्ने दिन आयो।
अनि
लाठी के भन्छ नि, के का मान्छेलाई के नहानी बुझ्दै बुझ्दैन होइन।
भने जस्तो भयो।
कस्तो अचम्म भयो।
अचम्म भयो।
ए बाबा तिमीहरू यो चिज गर है, यो नगर, न त विकृति हुन्छ, सामाजिक भाँडभैलो मस्किन्छ, समाजलाई तहस नहस बनाइन्छ, अनि तडक भडकका नाममा हुनेले खाउला, नहुने मान्छे त त्यसका देखासेखी गर्दा यो मासिन्छ भन्नुपर्ने दिन पनि आयो।
खास त मलाई यो देखासेखी जस्तै लाग्छ क्या।
हुनेले त गर्लान्, नहुनेले आज दिनभरि बिहानदेखि बेलुकासम्म काम गरेर एक छाक गुजारा चलाउनेलाई फलानाको श्रीमती त छड्के तिलरी लगाएर
हुनेले त त्यो पनि नक्कली,
नक्कली है,
त्यो पनि नक्कली
सक्कली किन हुँदैन?
सकली। अब त्यो हुने मान्छेले त लाएर हिँड्दै हिँड्दैन,
देखाउनेहरूले लाउँछन्
देखाउनेहरूले मात्र लाउँछन् कि यो नौटङ्की देखाएर यो विकृति बढाउनको लागि त्यो लाएर हिँडेको मात्र नक्कली देखाएर चाहिँ अब फेसन फेसन सो भन्छ त्यसैलाई।
फेसन सो। अहिले फेसन सो चल्ने बेला हो र,
त्यही त अब त्यो बेला नभएको भएर त यो विकृति भयो नि सर। मैले अब भन्नु खोजेको त्यो हो क्या। ओरिजिनल कहाँ लाएर हिँड्छ मान्छेले? ओरिजिनल मान्छे त लाएरै हिँड्दैन, थन्काएर राख्छ नि, लुकाएरै राख्छ नि, चलपल गरेर हिँड्छ त देखाएर बाटोमा।
नत्र एक तोला सुन झन्डै 2 लाखको हाराहारीमा छ।
अनि 2 लाख हारेर नै पुगिसक्यो, लाउन सक्ने अवस्था छ त? कसले लाउन सक्छ अहिलेको सुन भन्दाखेरि यो अब यो सरकारलाई नै चाहिँ हामीले चाहिँ ऊ भन्नै पर्यो, गर्नै पर्यो।
है गरेर त सिडिओ कार्यालयले सूचना जारी गरेको छ, केहीलाई पक्राउ गरिनुपर्छ, जसलाई मुद्दा चलाइनुपर्छ, जसले समाज भाँड्दैछ यी भडुवाहरूलाई मुद्दा चलाउनुपर्छ।
अब सिरियो कार्यालय भन्नु पर्यो, पर्छ,
समाज भडुवाहरूलाई समाजमा धर्म संस्कृति मास्ने कुनै अधिकार छैन भन्न मिल्छ?
मिल्छ मिल्छ,
मिल्छ होइन? त्यही भन्नुपर्ने हो।
त्यही भन्नुपर्ने हो, गर्नै पर्छ। अब यो हिन्दू राष्ट्र चाहिँ अब नआइकन चाहिँ हुँदैन जस्तो लाग्छ सर मलाई यो संसार
तर हिन्दू राष्ट्र आयो एकैछिन माताश्री, हिन्दू राष्ट्र नेपाल भयो रे, तर यस्तो विकृतिहरू भरिएर तपाईँ हरेक क्षेत्रलाई चाहिँ तहस नहस गरिएको होइन? यो फोरै फोहोरको डङ्गुर भयो भने त पहिले यो डङ्गुर सफा गरेर ल्याएको हिन्दू राष्ट्र पो बलियो होला होइन?
हो। अब हजुरले अब भन्नुभएको अनुसार चाहिँ अब यो 72 सालको संविधान खारिज नगरिकन 47 सालको संविधान ल्याएपछि मात्र हुन्छ, राष्ट्र संस्था नआइकन केही हुनेवाला छैन, यत्तिकै हो। अब योभन्दा पनि डबल अब 3 भागमा अब एक भाग मात्र मान्छे रहन्छ, सबै सखाप हुन्छ। जब हिन्दू राष्ट्रसम्म अबसम्म आउँदैन तबसम्म यो देश अब सकियो भनेर थाहा पाएँ, सिद्धिसकेको छ। अब अलिअलि भिरालो अलिअलि मात्र अब धार धारमा पुगिसकेको छ। अब यो
तपाईँहरू सधैँ राजा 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 भन्नुहुन्छ, हिन्दू राष्ट्र भन्नुहुन्छ।
होइन होइन सर, नै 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 त्यो भन्नु खोज्या होइन सर। किनभने पहिला कस्तो थियो, अब हेर्नुहोस् त, पहिला कस्तो थियो, यस्तो थियो, कस्तो थियो, अहिले कति संरक्षण थियो। कुनै पनि कुनै अब हामीले अब हिन्दू अब जुन अब हरेक चाडपर्वमा कस्तै वर्षको एकचोटि भाइटिका भन्यो, दसैँ भन्यो, कस्तो रमाइलो हुन्थ्यो। अब यो अब तिजकै कुरा गरौँ न सर, अब तिजको कस्तो अवस्था आयो क्या, कहाँबाट आयो यो विकृति? नाङ्गो नाङ्गो हिँड्ने अब भइसकेका छन्, हामी बाटोमा हिँड्न लाज भइसकेछ, अब के के पो तात्न थालेको छ भनेपछि यो कुन कारणले चाहिँ यो कसरी यस्तो यो देश यस्तो भयो हाम्रो?
के के पो तात्न थाल्यो रे अहिले त।
यस कारणले म त के भन्छु भने 72 सालको संविधान खारिज हुनैपर्छ, 47 साल संविधान ल्याउनै पर्छ।
होइन, मान्छेमा आचरण नहुने अनि संविधानलाई दोष किन भन्ने के?
अनि होइन भने यो संविधानले नै गरेको हो सर, पहिला थियो त यो संविधानले नै। जुन अब यो दलितको विषयमा पनि कुरा आएको छ, यो दलित बनाएको के 47 संविधानले नै बनाएको, 72 सालको संविधान, पहिला राज संस्थाको विषय हाम्रो 47 सालको संविधानमा यो दलित सलित भने दुनियाँ नियम बनाएको, दलितको नियम बनाएकै यो 72 सालको संविधानले हो।
भनेपछि जात जातमा भेदभाव आयो भन्न खोज्नु भयो,
होइन, धेरै अब भेदभाव पनि भयो। अब सबै अब यो के भन्ने, अब यो सबै विकृति, यो संसार पापै पापले लोभै लोभले अब फ्री छाडापन भयो क्या।
त्यस्तो रहन्छ।
त्यस्तो छाडापनले गर्दा यो संविधानले नै छाडापन बनाएको।
जस्तो माता एउटा कुरा आज मलाई सोध्न मन छ। एकजना काठमाडौँको चर्चित, काठमाडौँको चौमतीतिरको साइडमा सभा भगवतीको छेउछाउ बस्ने एकजना माताले कसैलाई म चाहिँ माता उतार दिन्छु भनेर झन्डै 7 लाख ठगी गरेको काण्ड हाम्रो बिचमा आइपुगेको छ। 7 लाख रुपियाँ उहाँले झ्याम्मै पचाइदिनु भयो, तर न माता उत्रियो, उनको घरमा चाहिँ 7 लाख रुपियाँ भित्रियो। यो घटना हाम्रो बिचमा अहिले आइसकेको छ। माता उतार्नका नाममा लाखौँ रुपियाँ लिनेहरू पनि अब आउन थाले। तपाईँ के भन्नुहुन्छ?
अब त्यही त मैले भनिसकेँ नि सर। अब मलाई अब लामो कुरा चाहिँ अब घुमाइ फिराइ कुरा पनि गर्न आउँदैन। म सिधा कुरा के भन्छु भने यो जुन हाम्रो यो कानुन यो संविधानले नि यो सरकारले नि गरेको भएर जसले जे गरे पनि भयो नि,
माताका नाममा ठग्न पनि मिल्यो।
जे गर्नु पनि मिल्यो। अब कसले के गर्ने?
ती मान्छे हारगुहार गर्दै अहिले आइरहेका छन्, जसले म ठगिएँ, म माथि अन्याय भयो, मलाई 7 लाख रुपियाँ लिए तर म उत्रिन भन्ने हुनुहुन्छ, हैन? ती माताका नाम अहिले म भन्दिनँ, जसले लिनुभएको छ उहाँले छिटोभन्दा छिटो त्यो पैसा फर्काउनेतिर ध्यान दिनुहोस्, होइन भने सार्वजनिक होला, हैन, गाह्रो होला उहाँलाई, फेरि अस्पताल धाउनु पर्ला, हैन? के लाग्छ?
अब यो अब दिने र लिनेकै कुरा हुन्छ सर। यो
ए दियो मान्छेलाई म फलानो गरिदिन्छु भनेर माग्ने एउटा घटना थियो माताश्री। एकजना मानिसलाई चाहिँ यो बालाजुतिर बस्ने एकजना मान्छेले तपाईँलाई म फलानो उतारिदिन्छु भनेर चाँदीको करुवा, चाँदीको खड्कोल विभिन्न चिजका गरेर झन्डै झन्डै 22 लाखभन्दा बढीको सामान उहाँले लिनुभएको थियो। केही समय अगाडिको घटना हो, जहाँ हामीले खबरदारी गऱ्यौँ, बालाजु प्रहरीलाई गुहार माग्यौँ र पछि ती सामान फर्के, ती मान्छेले क्षमा मागे। अहिले ती गुरु हुन्, युवा गुरु हुन्, म अहिले नाम लिइनँ उहाँलाई, छोडिदिएँ मैले, सच्चिनु होला। भोलिका दिनमा फेरि आयो भने पक्कै नाम होइन, पक्कै कानुनअनुसार कारबाहीको लागि सरकारको ध्यान आकृष्ट गराउँछौँ। हामी सामाजिक मिडियामा ल्याएर कसैलाई नङ्गाउँदैनौँ, तर सामाजिक रूपमा अहिले यतिखेर भन्दा अहिले ती 7 लाख ठगिनीलाई चाहिँ तपाईँ त माता समितिको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँका उजुरी पर्यो भने कारबाही गर्नुहुन्छ, उहाँलाई कारबाही गराउने पहल गरिदिनुहुन्छ?
कारबाही त अब त्यसमा अब हुनै पर्यो नि, नगरेर त सुखै छैन। अब दिनेको पनि गल्ती, लिनेको पनि गल्ती। अब गर्नेले लिनेले त्यसरी लिनुहुन्छ त।
त्यही त,
यो अब सरकारकै कमजोरी भनौँ सर, यो देशकै कमजोरी, हाम्रो कमजोरी होइन नि त्यो।
ती मान्छेले सरकारको गुहार माग्यो भने कारबाही गराउन पहल गर्नुहुन्छ?
होइन, म त्यसमा चाहिँ अब पहल चाहिँ गर्छु, तर म दिनेको पनि गल्ती, लिनेको पनि गल्ती
खैर, यो विषयलाई पनि छोडौँ, यो विषय छिटै टुङ्गियोस्। हामी आज उहाँलाई ध्यानाकृष्ट मात्र गऱ्यौँ, नाम भनिरहेका छैनौँ, भन्ने दिन नआओस्। माताश्री, जसरी सिद्धिकाली माता भन्ने बित्तिकै यहाँले भविष्यवाणी पनि गर्नुहुन्छ, होइन?
होइन।
धेरै भविष्यवाणी मिलेको पनि छ। यहाँले भन्ने हुनुहुन्छ अब फेरि देशमा अशान्ति मच्किन्छ, तपाईँहरू खालि सधैँ त्रास दिएर मात्र मान्छे तर्साउने।
भयङ्कर। हामीले त अब त्यस्तो तर्साउने, त्यस्तो भत्काउने गर्ने कामै गर्न आउँदैन।
ए अँ
हामी त देशमा कसरी हुन्छ शान्ति होस्, सुरक्षा होस्, जनताले सुख पाओस्, आनन्द होस्, कसैले पनि दुःख नपाओस्, कमिलाले शुद्ध पनि दुःख नपाओस् भनेर मैले त्यतिसम्म म ध्यान दृष्टिकोणमा बसिरहेको छु। यो देशको लागि मेरो यो आँसु अब म यो थाम्न नसक्ने म अवस्थामा छु सर। हेर्नुहोस्, अस्ति त्यत्रो त्यो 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 कोटी होम के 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 गर्ने भन्ने त्यहाँ त्यस्तो कुरा गर्यो, त्यो गर्नै नहुने काम गर्यो। यो देश सम्पन्न अब त्यो विकृत
खैर, अब सम्पन्न भइसकेको छ यो विषय। सम्पन्न भएको विषयमा गएर तपाईँले कोट्याएर के पाउनुहुन्छ?
होइन होइन सर, त्यो गर्नै नहुने काम गर्यो क्या, गर्नै नहुने काम गर्यो।
होइन, गर्न हुने नहुने भन्ने नेपाल सरकारको नेपाल पञ्चाङ्ग समिति छ, जसले ठिक छ भन्यो भने तपाईँहरू को हो के हुन्न भन्ने?
बोल्नै नसक्ने अवस्था पनि भइसक्यो र सबै पञ्चाङ्गी संज्ञाजी यो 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 सबै यो हाम्रो चाहिँ संविधानले सरकारले ल्याएको हो के। यो देशै अब सिद्धिसक्यो, तपाईँ हामी कहाँ जाने, जाने कहाँ अब ल भन्नुहोस् त। गर्नु नहुने नहुने अब यो तिजको कार्यक्रम हेर्नुहोस्, यस्तो पनि तरिका हो सर। यो देश अब हामीले अब कसरी जोगाउने, इज्जत कसरी थाम्ने?
ए तपाईँहरू माता हुनुहुन्छ, जोगाइदिनुहोस् न।
होइन, त्यही त म भन्दैछु। मेरो ध्यान दृष्टिकोणमा चाहिँ मलाई त यो अब देशमा चाहिँ मलाई नालायक बस्नु पनि नालायक भइसकेको छ, नालायक भइसक्यो सर।
हो,
अब कसरी हामी बाँच्ने, कसरी हाम्रो देश जोगाउने?
तपाईँलाई भेटी आउँछ नि त, तपाईँलाई भेटी आउँछ, चामल आउँछ।
न म भेटी 1 रुपियाँ पनि लिन्न, चामल एक गेर पनि लिन्न म।
तपाईँ लगायत तपाईँलाई भनिनँ, तपाईँहरू जस्ता माताहरूले त घर चलिरहेछ, छोराछोरीलाई विदेश राखेका छन्, श्रीमानले प्राडो चढ्छन्, 80 लाख 90 लाखको गाडी चढ्छन्, ओहो घर हेर्दा टोपी झर्छ। माताहरूको कमाइ त देख्नु भएको छ नि तपाईँले, छैन र?
त्यही त यो अब यही कारणले त भने नि, यो हाम्रो अब सबभन्दा मूल जरा नि यो हामीले संविधान नफालिकन यो केही हुने काम वाला छैन, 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 छैन सर, छैन।
श्रीमान त श्रीमती त माता थिइन्, श्रीमानलाई पनि गुरु बनाइदिन्छन् यहाँ।
श्रीमान गुरु श्रीमान श्रीमती यही भएको भएर त यो देश यस्तो विकृति भयो त। खोइ माताको माताको ठाउँमा बस्न सकेका छैन,
तर मलाई एउटा अनुमान गरेँ माताश्री, आज सेयर गरेँ, दर्शकले पनि थाहा पाउनुपर्छ, जो माताहरू भन्नुहुन्छ उहाँहरूका होला नहुनेहरूलाई चाहिँ फेरि चिन्ता नलिनुहोस्, फेरिस्त धेरै लामो छ। तथापि धेरै अध्ययनले के देखाउँछ भन्दा हरेक माताहरू कुनै न कुनै रोगबाट बिरामी हुनुहुन्छ। उहाँहरू अस्पताल धाउनुहुन्छ, निजी क्लिनिक धाउनुहुन्छ, अस्पताल भनेर फेरि अस्पतालमै धाउनु त उहाँहरूलाई देख्लान् अरूले भन्ने डर हुँदो रहेछ, अनि त्यो डक्टरको नाम लिएर धाउनुहुन्छ, तर अरूको चाहिँ म उपचार गरिदिन्छु भन्नुहुन्छ। कस्तो है, देख्नु भएको छ तपाईँहरूले?
पेसै बनाइदिनु भयो, देखेको छु, थाहा छ मैले। अब
अधिकांशकै छ त्यो रोग,
अधिकार होइन, त्यसलाई अधिकार भन्नै मिल्दैन।
अधिकांशको मैले भने अधिकांशको त्यो थियो छ होइन र?
अधिकांश त्यस्तै छ। यो के भयो भन्दाखेरि यो सरकारकै कमजोरी, सरकारले कडा नियम गर्नु पर्यो नि त, नियम ल्याउनु पर्यो, नियमन गर्नु पर्यो, नभए गर्नु पर्यो।
यिनीहरूमाथि नियमन गर्नु पर्यो।
अब जसले जे गरे पनि भयो, जस्तो जे गरे पनि जसरी गरे पनि खाने, अब जे गरे पनि मेरो पाउडर लाउने, मन्दिर कहाँ जाने, संसार गर्ने मात्र भएर हुन्छ?
जस्तो विकृति भयो,
विकृतिले नै बनाएको हो सर, कसैको दोष छैन, म त सरकार नै दोष मान्छु। यो कानुन चाहियो।
यसलाई नियमन गर्ने कानुन चाहियो। र यतिखेर मैले जस जसले हेर्नु भएको छ, माताहरूले हेर्नुभयो होला, म निवेदन गर्न चाहन्छु, नेपाल सरकारले एउटा कानुनको निर्माण गरेको छ, जुन संसदीय समितिबाट कानुन बनेर नेपाल सरकारको कानुन मन्त्रालय आएको छ। छिटै त्यो ऐनको रूपमा जारी हुने कुरा बाहिर आएको छ, जुनमा लेखिएको छ यो चिज भए यो हुने, माता हुने, यो चिजको प्रावधान गर्ने एउटा निकाय राख्ने, जसलाई कानुनी रूपमा दण्ड हुने भनेर अब कानुनी व्यवस्था गरिँदैछ, जसलाई पसल खोल्नेहरूलाई नियन्त्रण गर्ने एउटा कानुन बन्दैछ भन्ने छ। भनेपछि त्यसपछि चाहिँ घट्ला,
यो सबै सर अब के भन्ने, अब जुन अब मूल हाम्रो मूल पानीमै फोहोर आइसकेपछि त्यो सफा गर्छु भनेर हुन्छ?
तपाईँ फेरि संविधानलाई दोष दिँदै हुन्छ,
होइन सर, यो कानुन कुनै नफेरिकन, यो जुन अब संविधानै यो नफेरिकन केही हुनेवाला छैन।
तपाईँलाई राजा चाहिएछ है?
राजै चाहिन्छ, राज संस्था। र जब हाम्रो राज संस्था पृथ्वीनारायण शाहले गरेको एकीकरण देश, हाम्रो देश, हामी यति बोलेर हामी यतिसम्म हिँड्न सकेँ, हामी यति बाँच्न सकेँ नि, हाम्रो राजा पृथ्वीनारायण शाहले गर्दाखेरि पनि हामी देशमा हाम्रो देश यति इज्जत राखेको, यति ठाउँ त्यो ठाउँ खोइ, त्यो इज्जत खोइ
होइन, तपाईँलाई किन यति धेरै टाउको दुख्छ?
होइन सर। मलाई
जनताको छोरो राष्ट्रपति हुन्छ, तपाईँहरूलाई चाहिँ किन टाउको दुख्यो के?
जनताको हो त्यही
तपाईँलाई राजै चाहिन्छ।
जनताकै छोरा राजा भएको भएरै यो विकृति हुने भयो। घर घरमा राजा जनताको छोरा मात्र हो र घर घरमा राजा भइसक्यो यहाँ, ढोका ढोकामा राजा,
हिजोसम्म एउटा राजा पाल्ने, आज हजारौँ राजा पाल्नु पर्ने भने
लाखौँ राजा पालेपछि अब यो देश रहन्छ सर? कसरी रहन्छ?
किन जनताहरूलाई भाँड्नुहुन्छ हो तपाईँहरू
होइन, यो जनतालाई भाट्ने कुरै होइन, यो जनतै भेडा लाटा भएको भएर यस्तो भएको।
है?
अनि भनेपछि अब यो मुहानै नफेरिकन केही हुनेवाला छैन।
तपाईँहरू भनेपछि मान्छे उचाल्नुहुन्छ तपाईँहरू।
मेरो कुरा उचाल्ने कुरा उचाल्ने पछार्ने कुरै भएन नि, यो विकृति नै भयो, यो कानुनी भएन। मूल भनेको, मूल कुल भनेको के हो यो? के मूल के कुल भन्छ नि, यहाँ मूलै छैन, कसलाई मान्ने मूल? मूल त चाहियो नि, मूलको आधार खोइ कसरी हुन्छ?
फेरि पनि राजा चाहियो नि तपाईँलाई।
राज्य चाहिन्छ। यो राज संस्थै नभइकन केही हुनेवाला छैन यो देशमा। एकीकृत अब योभन्दा पनि डबल हुन्छ। अब
तपाईँ भन्दै हुनुहुन्थ्यो कुनै बेला नेपालमा राजा ज्ञानेन्द्र भन्दा एक दिन मात्र राजा होलान्, तर राजाका नाति हितेन्द्र राजा हुन्छन् भन्ने तपाईँ होइन?
म होइन,
के राजा ज्ञानेन्द्रले शासन गर्नुहुन्छ?
होइन, राजा ज्ञानेन्द्रले 1 घन्टा 1 सेकेन्ड 1 मिनट भए पनि हाम्रो ज्ञानेन्द्र राज्य हुनुपर्थ्यो। त्यो शिरपेच जबसम्म ज्ञानेन्द्र राजाको शिरमा पर्दैन तबसम्म विकृति हुन्छ, तबसम्म विकृति हुन्छ। यतिको अब डबल हुन्छ अझै। यो पूर्व र पश्चिम त
अब राजा ज्ञानेन्द्रलाई त श्रीपेत त झापा जाँदा पनि दिन्छन्, त्यही लाउँदा भइहाल्यो नि।
होइन होइन, त्यस्तो कुरा होइन कि मूल र कुलकै कुरा गरेको छु, जो झापा सापाको यस्तो कुराहरू मलाई थाहा छैन। हाम्रो मूल सिरपेच जब सिंह हाम्रो त्यहाँ दरबारबाट जब त्यो थन्काएर राखेको त्यो सिरपेच जब शिरमा पर्दैन तबसम्म विकृति हुन्छ, तबसम्म विकृति हुन्छ। यो मैले बोलेको लेखेर राख्नुहोस्।
किन तपाईँलाई उता निर्मल निवासबाट यसो खर्च पानी हुन्छ कि के?
होइन होइन होइन, मैले निर्मल निवास भनेको म त्यस्तो थाहा छैन मलाई, तर मैले सिरपेच देखेको छु, ज्ञानेन्द्र राजा देखेको छु। 1 सेकेन्ड 1 मिनट 1 घन्टा भए पनि
त्यो एक घन्टाको राजा किन चाहियो त?
तबसम्म मूल हाम्रो कुल त जोगियो नि।
एक घन्टाको लागि जोगाउने,
1 घन्टा लाग्यो, 1 घन्टा भइसकेपछि बल्ल जोग्यो के, त्यो त हुनै पर्छ।
अनि त्यसपछि फेरि राष्ट्रपति ल्याउने।
राष्ट्रपतिको कुरै होइन नि, आइसकेपछि आइगयो नि। अनि हाम्रो मूल जोगिएन, देश जोगिएन, राष्ट्र जोगिएन, इज्जत जोगिएन। हेर्नुहोस् धमाधम विदेशमा यस्तो महिला
तपाईँको जीवनमा राजा देख्नु पाउनु होला फेरि श्रीपेत लगाएको
होइन, म देख्छु, पाउँछु, पाउँछ, किन निदाउने?
निदाएपछि?
निन्द्रा जबसम्म त्यो सिरपेच शिरमा पर्दैन तबसम्म मलाई निन्द्रा लाग्दैन, त्यसपछि मात्र म निदाउँछु।
हो
हो,
होइन, तपाईँ माताहरू, तपाईँ गुरुहरूको खेती नै हुन्छ।
होइन होइन,
नेपालमा राजा चाहियो, राज संस्था चाहियो, राजा आउँछ, धर्म हिन्दू राष्ट्र आउँछ भन्दै सधैँ चिच्याउनुहुन्छ।
आउँछ समय, समय आइसकेपछि भइहाल्छ नि। समय आइसकेको छ, अब केही समय मात्र बाँकी छन्, दिन आएपछि अवश्य हुन्छ, तर हुन्छ
हुन्छ, तपाईँ यति ठोकुवा गर्नुहुन्छ भनेपछि सिद्धिकाली मातालाई मैले सोधिरहेको छु, राजाका छोरा युवराज पारस शाह जो म राजा हुनको लागि जन्मेको होइन भनेर उहाँले सार्वजनिक कार्यक्रममा आफ्नो भनाइ राख्नुभएको छ।
हुन्छ, ठोकुवा हुन्छ। हजुर,
तर तपाईँ अब भोलि राजा एक घन्टाको लागि ज्ञानेन्द्र शाह भए भने उनका छोरा पारस शाहले त नहुने भए के हुन्छ?
पारसाई हुन्छ,
जो म हुन्न भनेर तपाईँले जबरजस्ती लगाएर हाल्न मिल्छ भने?
त्यसले हुने भनेर हुन्छ।
ए
हिजो छैठौँ भागमा लेखेर ल्याइसक्या देश, उसले भनेर हुन्छ, त्यसले हामी गराउँछौँ। ज्ञानेन्द्र पछि पारस शाह बसे, पारस शाह जस्तो राम्रो मान्छे यो देशमा छैन।
चिटिक्क परेका छन्।
चिटिक्कको कुरा होइन, त्यो जस्तो राम्रो सरकार अहिलेसम्म नेपालमा भएको छैन। अब राम्रो हुन्छ।
किन उचाल्दै फकाउँदै हुनुहुन्छ?
होइन, मैले फकाउने मलाई
उहाँ आफैले भन्नुभएको छ कि पटक पटक भन्नुभएको छ म राजा हुन जन्मेकै होइन बाबा भनिरहनु भएको छ।
उहाँले भनेर
किन अर्काले आफ्नो स्वतन्त्र रूपमा म राजा हुन, नेपालमा गद्दी त्यागेको घटना छैन भने भइरहेका राजाले गद्दी त्यागेर प्रवास सवारी भएका घटना छ त हामीसँग तीर्थाटनमा।
मूल त्यसले त्यागेको भन्नु मिल्दैन सर,
भर्खरै भुटानको घटना छ, केही समय अगाडि मात्र भुटानका राजाले आफ्नो गद्दी त्यागेर आफ्नो छोरालाई राजा बनाए। त्यो पाइँदैन भने म राजा हुन्न भन्न पाइनँ, तपाईँहरू को हो के राजा बन बन भन्ने?
त्यसले भनेर पाउँछ,
किन पाउँदैन?
नियमले बनाउँछ, कानुनले बनाउँछ, त्यसरी कहाँ पाउँछ? हाम्रो परम्परा अनुसार जेठा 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 मात्र हुन्छ, कान्छा कहिले हुँदैन।
भनेपछि तपाईँहरू बने बने भन्ने, नबने जबरजस्ती बनाउँछु भन्ने,
जबरजस्ती भन्ने कुरा हुँदैन, त्यो समय र परिस्थितिले देखाउने कुरा हो। जब समय आएको छैन, समय आएपछि समयले देखाउँछ।
यस्तो जबरजस्ती छ,
त्यो होइन, त्यो कसैले भनेर त्यो हुन्न यहाँ हो भनेर त्यो कसैले केही भन्नै पाउँदैन हाम्रो कानुनमा। हो, भन्नै पर्छ।
बन्नै पर्छ
हो, त्यही भएर त यो विकृति भयो नि सर। जसले जे मन परे पनि, जे गरे पनि, जस्तो गरे पनि, कसले गर
भनेपछि तपाईँले भने जस्तो एक घन्टाका लागि ज्ञानेन्द्र शाह कल्पना गरौँ नेपालको राजा उइबक्सियो भने अबको एक घन्टा पछाडि हामी अबको 8 बजे पछाडि यसो हेरौँ, 8 बजे पछाडि उनी फेरि गद्दीबाट झरे रे।
कसरी हुन्छ? हजुर हजुर हजुर,
पारस शाह त खोज्दै लाग्ला, कहिले पोखरा हुन्छन् कि कता जोमसोमतिर हुन्छन् कि कतै होला, एक घन्टा खोज्ने टाइम पनि लाग्ला, हेलिकप्टरमै आए पनि 1.25 घन्टाको बाटो पर्छ। अनि के हुन्छ? खाली समय त होला नि, कल्पना गर्नु भएको छ
मैले गरेको छु।
के हुन्छ?
कुनै हालतमा हाम्रो पारस सरकारै हुन्छ।
त्यस्तो घमण्ड छ है तपाईँहरूलाई।
हजुर,
तर जनता भन्छन् क्या, मेरो शासन मेरै जनताका छोराले गर्नुपर्छ भन्नेहरू छन् नि त, छोड्छन्, मान्छन् जनताले?
किन मान्दैन? त्यो समय र परिस्थितिले मनाउँछ कि सर, हामीले अहिले बोलेर हुँदैन।
जनता मैले फेरि सोधेँ, तपाईँकै उमेरमा तपाईँले यो राजा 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 भनेर 62-63 को आन्दोलन पछाडिदेखि आजको दौरानमा आउँदा झन्डै हामी 18-19 वर्षको यो राज संस्था बिदा भएको समयले हिसाब गर्दा अब यत्रो एउटा भर्खर जन्मेको बालक पनि जेन्दार बालिक भइसक्यो, 18 वर्षको एउटा जेन्दार युवा भइसक्यो।
हजुर,
अब तिनलाई गएर राजाको कुरा गर्यो भने चेसको राजा भनेर भन्लान्। यदि बाबुआमासँग राम्रै एउटा सत्सङ्ग पाएका रहेछन्, धर्म संस्कृति बुझेको रहेछ भने स्वस्थानी हरेक अब पुस महिना आउँदैछ क्यारे होइन, स्कन्द पुराण माघ महात्म्य कथा अनुसार चाहिँ लावण्य देशको राजा नवराज हो भनेर सोध्लान् नि, कसरी बुझाउनुहुन्छ? त्यही राजा हो। एउटा फिल्ममा पनि थियो,
होइन, राजा त राजै हो नि सर।
ए लावण्य देशको राजा बनाउने, त्यो पढ्ने राजा मात्र, व्यवहारमा राजा हुँदैनन् हो।
राजा त त्यसलाई त्यस्तो किसिमले कुरा गर्नै मिल्दैन नि।
तपाईँलाई लाग्छ 18 वर्ष 19 वर्षको एउटा युवालाई राजा छ भन्यो भने कुन चाहिँ राजा भनेको सुन्नु भएको छैन?
सुनेछु, हेरेको छु, गरेको छु, हजुर हो। त्यस कारणले त्यही हामीले नियममा त्यसरी हामीले गर्नै नसकेर हामी अहिले यस्तो अवस्थामा भयो कि खोइ नियम पालना खोइ, सत्यता खोइ
तपाईँको ध्यानले भन्छ नेपालमा राज संस्था आउँछ, कहिलेसम्म आउँछ?
आउँछ। अब
भविष्यवाणी मिलाउनुहोस् नि, गलत भयो भने एकजना कुन चाहिँ ज्योतिष छ त्यसरी नै व्यङ्ग्य हुनु पर्ला, मिल्छ भने भन्नुहोस्, मिल्दैन भने मिल्दैन भन्नुहोस्।
समय आइसकेको छ, यो दिन त्यो दिन भन्दैनन्, समय चाहिँ आइसकेको छ। अब हुन्छ,
कहिले हुन्छ?
अब हुन्छ। अब म अहिले उहिले चाहिँ अहिले नभनौँ, तर हुन्छ,
हुन्छ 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 भन्दा भन्दै
हुन्छ। समय आएपछि आउँछ। समय र साइत नजुरेको के हुँदैन बिहा
त्यो त फटाइ भयो नि। कस्तो भयो भने पञ्चायतको निर्वाचनकै ताका 43 सालको चुनावमा काठमाडौँबाट पद्मरत्न तुलाधरले गणतन्त्रका नाममा मत पाउनुभयो, बहुदलवादी चुनाव पनि जित्नुभयो पद्म तुलाधरजीले।
समय होइन सर, त्यसलाई
उहाँले त्यस पछाडि काठमाडौँको स्वयम्भूमा एउटा विजय भोज पनि राख्नुभयो। अनि त्यो भोजमा उहाँले प्रश्न गर्नुभयो, यो यसो गरी दुईटा औँला हल्लाउँदै हल्लाउँदै हिँड्नु भएको थियो अरे। उहाँलाई नियन्त्रणमा लियो तत्कालीन अञ्चलाधीशले। अनि यो के गरे भनेर सोद्धाखेरि चाहिँ उहाँको जवाब के थियो अरे भने उहाँले त्यो सभामा भनेको कुरा आज मैले त अडियोहरू सुनेको छु, त्यहाँ भनिएको थियो, उहाँले भन्नुभएको छ यो जनता र राजा नमिली व्यवस्था परिवर्तन हुँदैन, त्यस्तै समयलाई देखाएर राजा आउँछ भन्ने आए आओस् न आएन आओस् होइन, यही हो तपाईँहरूको चाहना?
होइन, त्यो होइन। समय नआएर अब के समय अब यहाँ कुरिरहेको छु, अब समय साइत जुरेपछि अवश्य आउँछ।
भन्नुहोस् न कहिलेसम्म?
होइन, अब साइत आउनु पऱ्यो नि,
साहित्य छ त, अब धेरैवटा साहित्य आउलान्।
साइत अब साइत नआइकन त खै हुने सुन।
राजा ज्ञानेन्द्रबाट आफ्ना पुत्र पारस शाहलाई युवराज घोषणा गर्दा दसैँको टिकाको दिन गरी बक्सेको थियो। त्यस्तै साहित्यहरू त अब त धमाधम छ त, दैलोमा धमाधम आएको छ। त्यस्तो हुन्छ
अहिले साइत अलि आएको छैन, अब साइत आएपछि हुन्छ, अवश्य हुन्छ, अवश्य हुन्छ।
तपाईँलाई लाग्छ? हुन्छ
ज्ञानेन्द्र राजाले नि हामीले यो सिरपेच, जब हाम्रो त्यो सिरपेच त्यहाँ थन्काइरहेको छ, त्यो सिरपेच नल्याइकन अब यत्तिकै हो, जनताले दुःख पाउँछ, अझै दुःख पाउँछ। त्यो सिरपेच लिने डोल्का
होइन? श्रीपेत नभएका देशहरूमा अमेरिकाले दुःख पाछ।
विकृति त भइरहेछ नि त्यहाँ त।
तपाईँ पनि अमेरिका जान पाउनुभयो भने त फुत्तै जानुहुन्छ होला।
होइन, किन जाने, म जाँदै जान्न। म आफ्नै देशमा बरु खेत खनेर खान्छु, म कुनै देशमा जाँदै जान्न।
खेती गर्नुहुन्छ?
खेती पनि गर्छु म,
भन्नु मात्र हुन्छ, गर्नुहुन्न।
होइन गर्छु म।
कहाँ गर्नुहुन्छ?
अब मेरो छ खेतहरू छ, म गर्छु।
किनेर बजारमा जानुहुन्छ, 200-400को झोलामा ल्याउनुहुन्छ, त्यही होला खेत छ, पुर्खेली छ, तर त्यहाँ कसले गएर गरिदिनु भने माताहरूलाई फुर्सद हुनु पऱ्यो नि।
मेरो आफ्नै पुर्खौलीको सम्पत्ति छ, पुर्खौलीमा आफै गर्छु, म आफै गर्छु, म आफै गर्छु, सबै धान रोप्छु, गोड्छु, सबै गर्छु।
सबै म आफ्नै बच्चाहरू लिएर जान्छु, माता लिएर जान्छु, म आफै गर्छु
जस्तो यहाँले त पढ्नु भएको छ, यहाँ त पढ्नु भएको छ, एउटा शिक्षित पनि हुनुहुन्छ होइन?
होइन। त्यो
यहाँले धर्म बुझ्नु भएको छ, संस्कृति बुझ्नु भएको छ, संस्कार बुझ्नु भएको छ, नेपालको राजनीतिक परिवेशलाई पनि राम्रोसँग निहाल्न सक्नुहुन्छ होइन? यो एउटा योग्य माता पढ्नुपर्छ भन्ने कुरा सिद्धिकालीबाट धेरैले सिक्न सक्नुपर्छ। अब कतिलाई कालो अक्षर के पो बराबर भने जस्तो होइन, त्यस्तो अवस्था भएकाहरू चाहिँ यहाँ धेरै माता हुनुहुन्छ।
पैसे बराबर।
अनि घरमा श्रीमानले लखाडे माता, श्रीमानले अर्को श्रीमतीले माता, आफू दुई तीन ठाउँमा पहिला गए माता होइन, विभिन्न विकृति विसङ्गतिका सबैतिरबाट डाङडुङ खाएर पचाए माता होइन।
हजुर हजुर।
अनि मन्दिरहरू जाँदाखेरि बुरुक बुरुक उफ्रिएपछि त ओ वाला माता आएछ भनेर लाइन बस्नु नपर्ने सुविधा होइन। अनि अब जे मनलाई अन्ट बन्ट जे मनलाई त्यो बोल्दे माता, यस्तालाई के भन्नुहुन्छ?
अब यस्तोलाई अब के भन्ने हो, यस्तै भएको भएरै अब यो हाम्रो कानुन नपल्टेको पनि केही हुनेवाला छैन।
फेरि संविधानलाई दोष दिनुहुन्छ
होइन होइन सर, यो कानुनै पल्टाउनु पर्छ। यो कानुनले बनायो क्या, यो तपाईँ हामीले बनाएको त होइन।
होइन? कसरी बनाए?
होइन होइन
अब ठग्छन्, ठग्न पल्केका छन्, विविध गर्छन्, अनि कानुनलाई मात्र दोष दिने, मैले सुध्रिनु पर्छ भन्ने मलाई हुनु पर्दैन।
हो त्यो नै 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 कानुन यो 72 सालको कानुनले नै बनाएको क्या यो। त्यसलाई ठगेको भन्नु मिल्यो, उसले पायो त, संविधानमा पायो, फ्रिडम भयो, त्यसैले यो कानुनले नै बनाएको हो। तर यो कानुन चेन्ज, यो 72 सालको संविधान चेन्ज नगर्ने पनि केही हुनेवाला छैन। म त त्यसैले मान्छु, फ्री भयो नि, कसले के गर्छ, कानुनमा छ, जे गरे पनि छाडिदिन्छ फोनको भरमा, जे गरे पनि भयो, कानुन कहाँ छ? अनि कसरी यो भयो त? मूल जरै यो 72 सालको संविधान नफालिकन केही हुनेवाला छैन सर।
72को संविधान फाल्नु पर्यो, 47 हुनुभयो, तपाईँहरू जस्ता माताले भने जस्ता राजा ल्याइदिनु पर्यो, अनि फेरि परिवारवाद सुरु हुन्छ, अनि माताहरूलाई दर्शन माता भनेपछि त्यहाँ हुन्छ भने हो।
47 ल्याउनु पर्यो होइन। अब रात नै नै होइन होइन सर, त्यो भन्नु खोज्या होइन। त्यो जुन अब यो हाम्रो संविधान, हाम्रो देश यो कानुनले नै यो बनाएको, कसैको दोष छैन, यो कानुनकै दोष हो।
हामी माताश्री अन्त्यमा पनि छौँ होइन, समयले पनि हामीलाई डाँडा काट्न लागेको छ, अन्त्यमा छौँ। आज धेरै विषयमा चर्चा भयो।
हजुर
हरितालिका तीजका बारेमा विकृति विसङ्गति त्यसभित्र रहेका अनेकौँ विषयलाई केलाउने प्रयास गर्यौँ।
हजुर सर,
धर्म के हो, संस्कार के हो, हाम्रो सनातन विधि र विधान के हो, शास्त्रमा के छ भन्ने कुरालाई बिर्सिँदा आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना जारी गर्यो भन्नुभयो।
के हो?
तडक भडक भयो भने अब कानुनको नजरमा अमान्य हुन्छ, कानुनको नजरबाट यस्तालाई कारवाही हुन्छ भन्नुपर्ने दिन आयो। अब त डर लाग्न लाग्यो। कम्तीमा धर्म संस्कृतिमा पनि विकृति रोक्न सकिएन भने डन्डै चलाउनु पर्ने भयो। अब अर्को हामीले अर्को पनि चर्चा गर्यौँ, माताहरू जसले माता उतारिदिन्छौँ भन्ने नाममा लाखौँ कुम्लाउनु भयो, त्यति मात्र कहाँ हो र? अब माताहरूको फेरिस्त भन्न थालियो भने हाम्रा नाममा 200-400 वटा मुद्दै पर्ला, मैले एकाध भनिनँ, 200-400 मुद्दा पर्ला। त्यो बारे पनि हामीले अलिअलि कोट्याउने प्रयास गऱ्यौँ। तपाईँकै भाषा मैले शब्द सापटी लिएँ भने नेपालको संविधान 2047 बिउताउनु पर्छ भन्नुभयो, राज संस्था आउँछ र राजा ज्ञानेन्द्र एक घन्टा भइने राजा हुन्छन् र उनका पुत्र पारस शाह चाहिँ राजा होइबक्सिन्छ भनेर यहाँले भन्नुभयो। यहाँको विचार कतिको मिल्यो दर्शकलाई छोडौँ होइन, अन्त्यमा छौँ, यहाँ के भन्नुहुन्छ?
अब म अन्तिममा के भन्छु भने ती 72 सालकै संविधान आउँछ, जतिसुकै यो कानुन
72को संविधान भन्नुभयो कि 47को? फेरि तपाईँ झुक्किनुभयो नि।
होइन, 47 सालको संविधानलाई पूर्णबहाली गर्नु पर्यो, 72 सालको संविधान खारिज गर्नु पर्यो। हजुरले अब जति पनि अब तीजको विषयमा सिडिओलाई यताउता जतिसुकै त्यो सिडिओले जतिसुकै गरे पनि कसैले केही छोड्दैन, किनभने उनीहरूले कानुनमा पाएछ, उफ्रिन्छ, गर्छ, नाङ्गो हिँड्छ,
त्यस्तो हुन्छ,
त्यस्तो हुन्छ। हजुरले जतिसुकै भन्नुभयो नि सिडिओलाई यति अब कानुन लगायो, यहाँ उहाँ अब हिँड्नु पाउँदैनन्, अब यस्तो कडा गरेछ, नियम कडा गरेछ, त्यो मुखले गरेर के गर्ने? कानुनमा छैन, फ्रिडम छ। फ्रिडम भएपछि हजुरले जति पनि अहिले हामीले जति पनि बोलेर हामी केही न केही हुनेवाला छैन।
केही हुँदैन, तर आफैमा सुधार आउनु पर्ला नि।
जब आफैमा सुधार आउनु पर्यो, कानुनै फेर्नु, कानुन नफेरिकन के हुने सक्दैन सर।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
अब यो कानुन, हजुर सर।
जय शम्भु, जय शम्भु, जय भोले।
दर्शकवृन्द, विशेष गरी आज हामीसँग रहनुभएका सिद्धिकाली माता, जसले हरितालिका तीजको अवसरमा महिनौ अगाडिबाट दरका नाममा घिचण्डी पर्वको रूपमा बनिरहेको जुन विकृति थियो, जुन विसङ्गति थियो, जाँड र बोतल बोकेर नाच्दै अनि कम्मर मुनिको भाग कतिखेर चिप्लियो पत्तै नहुने गरेर जुन किसिमको गतिविधि देखिएको थियो, छाडा भित्रिएको थियो, कम्तीमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले सामाजिक सुधारक ऐनको टेकेर सार्वजनिक सूचना जारी गर्दै तडक भडक गर्नेहरूमाथि अब सरकारी डन्डा चल्छ, कानुन अनुसार कारवाही हुन्छ भन्ने जुन आएको छ, यसलाई कार्यान्वयन भएको पछि हेर्न पाइयोस्, हामी कामना गर्छौँ। हस् त, आजको कार्यक्रम के कस्तो लाग्यो यहाँहरूले आफ्नो सुझाव राखिदिनुहोला। यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति पुनः बागमती टेलिभिजनबाट पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम बागमती टेलिभिजनको आधिकारिक युट्युब पेज र त्यसै गरी फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। प्रतिक्रिया राखिदिनु होला। यति भन्दै आजका अतिथि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका माता विभागका प्रमुख समेत रहनुभएका सिद्धिकाली मातासहित म कार्यक्रम सञ्चालक सागर भोलि बिहान भेट्ने बासक अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।